पार्टी एकताका लागि एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूले चरणबद्ध छलफल गरिरहेका छन्, तर ती कुनै पनि छलफल र बैठकले पार्टी एकताका लागि स्पष्ट आधार तयार पार्न सकेको छैन। खास गरी पार्टी अध्यक्ष को बन्ने भन्ने विषयले नै दुई पार्टीको एकताले मूर्त रूप पाउन नसकेको बताइन्छ। एकता प्रक्रियालाई सहज बनाउन एकता संयोजन समिति गठन गरिएको छ, तर सो समितिबाट खासै प्रगति नदेखिएपछि एमाले र माओवादी केन्द्रले अरू दुई छुट्टा छुट्टै कार्यदल गठन गर्ने तयारी गरेका छन्। संगठनात्मक संरचना निर्माण गर्नका लागि एउटा कार्यदलले काम गर्नेछ भने अर्को कार्यदलले दुई पार्टी एक भएपछि महाधिवेशनबाट नयाँ विधान नबन्दासम्म पार्टीको अन्तरिम विधान तयार गर्नेछ। कार्यदलले दिएको प्रतिवेदन अनुसार नेतृत्वले पार्टी प्रमुख र विधान तय गर्ने नेताहरूले बताएका छन्।
तर पार्टी एकतासित गाँसिएका भेरी फ्रेङ्कली दुईटा कुरा, विचारको व्यवस्थापनका कुराहरू एउटा, अर्को सङ्गठनात्मक व्यवस्थापनको कुराहरू। त दोस्रो कुरो नेतृत्वको, अब माओवादी केन्द्रको 4000 को केन्द्रीय कमिटी चाहिँ हाम्रो 200 को होला, त्यो कसरी मिलाउने छन् कि छैन? प्रदेश कमिटी छन्, जिल्ला सङ्गठन कमिटीहरू छन्। अबको राज्यको संविधान अनुरूप नै म्याचिङ हुने हिसाबले सङ्गठनात्मक स्ट्रक्चर कसरी गर्ने? पार्टी एकता संयोजन समितिको यो आउने बैठकमा दुईटा कार्यदल बन्छन्। दुईटा कार्यदलले धेरै दिन लाउनेवाला पनि छैन। त्यो यो विषय एकदम पुरै वेल प्रिपेयर छ। अलिकति छलफल गरेर त्यसलाई चाहिँ राटो मिलाउने भन्छ नि, राटो मिलाउनु बाँकी चाहिँ हामी मिलाउँछौँ।
एकता प्रक्रियामा खासै प्रगति हुन नसकेको अवस्थामा माओवादी केन्द्रका नेताहरू भने दुई पार्टीलाई एक हुन नदिन चलखेल भइरहेको बताउँछन्। दुवै पार्टीभित्र एकता नचाहने शक्ति सक्रिय रहेको माओवादी केन्द्रका नेता हरिबोल गजुरेलको दावी छ।
होइन, हामीले त अब अस्ति अगाडि नै टुङ्गिनु पर्ने टुङ्ग्यो टुङ्ग्यो जस्तो नि भयो होइन। तर मलाई चाहिँ धेरै चिजहरू जोडिएर आउँछन् क्या, जति घटनाक्रम अगाडि विकास हुँदै जान्छ नि, फेरि त्यसलाई चाहिँ बिथोल्नको लागि विभिन्न खालका चाहिँ चलखेलहरू भइरहेका छन् होइन, देखिरहेको छ नि त बाहिर राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा पनि विभिन्न खालको यसको विरोध त विभिन्न कोणबाट भइरहेको छ नि त।
जस्तै।
दुई पार्टी बीचको एकतालाई पदकै कडीले अल्झाएको राजनैतिक विश्लेषकहरू बताउँछन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एकतापछि पार्टीको अध्यक्ष बन्ने चाहना व्यक्त गरिरहनु भएको छ, तर एमाले अध्यक्ष केपी शर्मा ओली भने एकतापछि दाहाललाई सह अध्यक्ष पदमा चित्त बुझाउन भनिरहनु भएको छ। मुख्यत पार्टी एकता अल्झिनुको मूल कारणै यही रहेको कतिपय विश्लेषकको भनाइ छ। यद्यपि कतिपय सैद्धान्तिक विषयमा दुई पार्टीबीच स्पष्ट रूपमा सहमति हुन बाँकी नै छ।